Hello and welcome everybody to एकदमै ब्रान्ड न्यू फोटोसपको यो नयाँ ट्युटोरियलमा। र आजको ट्युटोरियलमा हामी वेडिङ कार्ड डिजाइन गर्दैछौँ। सो धेरै टाइम नलिकन हामी कम्प्युटर स्क्रिनतिर लागौँ। सो पहिला गर्नुभएर तपाईँले देखाउनु भएको पहिलाको भिडियोमा देखाउनु भएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भने ढिलो नगरिकन हामी लाग्दैछौँ कम्प्युटर स्क्रिनतिर। So here we are in a computer screen. So मैले सुरुमा क्रिएट न्यू गर्छु। 1920 बाई 1080 पिक्सेलको रिजोल्युसन चाहिँ मैले 300 चाहिँ राखेँ। तपाईँलाई कति राख्न मन लाग्छ आफैले राख्न सक्नुहुन्छ। यदि तपाईँले बेसिक एडिट जान्नुभएको छ भने यसको PDF file तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले सिधै डाउनलोड गरेर पनि युज गर्न सक्नुहुनेछ। र यो जानकारीका साथसाथै अब भने ढिलो नगरिकन फटाफट डिजाइनतिर लागौँ। सो सबैभन्दा सुरुमा एउटा चाहिँ लेयर बनाऊँ। कन्ट्रोल सिफ्ट यनको सहायताले नयाँ लेयर बनाऊँ र यसको नाम राखौँ pattern layer. Okay, pattern layer. र यो लेयरमा प्याटर्न एप्लाई गरौँ। सो मैले चाहिँ अहिले यो वाला प्याटर्न युज गर्न चाहेँ। सो तपाईँले चाहनुहुन्छ भने अन्य कुनै प्याटर्न पनि युज गर्न सक्नुहुन्छ। सो मैले अहिले चाहिँ यो प्याटर्न युज गर्न चाहेँ र अब यहाँ प्याटर्नको कन्ट्रोलहरू पनि छ यहाँ। ओके गरेँ। र यदि तपाईँलाई मेनुअल्ली प्याटर्नलाई चाहिँ एडजस्ट गर्नु छ भने ब्लेन्डिङमा गएर प्याटर्न ओभरलेमा गएर अनि त्यसपछि तपाईँले यस यहाँबाट नि मेनुअल्ली पनि गर्न सक्नुहुन्छ। सो अहिले मैले कन्ट्रोलसँग जेड गरेँ। सो ब्याक भएँ। कन्ट्रोल सिफ्ट यन गरेर नयाँ लेयर पनि मेरो ब्याक भएछ। ओके, एउटा लेयर मैले यहीँबाट डाइरेक्टली बनाएँ र यसमा अब राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा गएर पनि तपाईँले यसरी प्याटर्न ओभरले गर्न सक्नुहुनेछ। तर यहाँ चाहिँ लाग्दैन, किनभने यहाँ प्याटर्न लाग्नको लागि अब त्यो लेयरमा पहिल्यै केही न केही हुनुपर्छ है। जस्तो कि मैले अब यो अहिले केही पनि नमिल्ने भएको भएर मैले अगाडिको फरग्राउन्ड कलर लगाएर अब चाहिँ ब्लेन्डिङ गर्छु र यहाँ प्याटर्न ओभरले गर्छु र प्याटर्न ओभरले गरिसकेपछि एउटा प्याटर्न आउँछ अनि यसलाई मैले ओके गर्छु र ओपासिटीलाई मैले एकदमै लो गरिदिन्छु, लाइक तपाईँको 50 गरिदिन्छु मैले यसको ओपासिटी। ओके, 50। सो अब कन्ट्रोल सिफ्ट यन गरेर फेरि नयाँ लेयर बनाउँछु र यसलाई भन्छु ब्लक, BLOCK block. Okay, ब्लकलाई मैले ओके गर्छु र अब ब्लक बनाउन सुरु गर्छु। सो रेक्टेङ्गुलर मार्क्यू टुलको सहायताले मैले ब्लकहरू क्रिएट गर्न सुरु गर्छु। सो लगभग तिनवटा जति अट्ने तरिकाले ब्लक बनाउनु पर्ने हुन्छ। सो मैले एउटा ब्लक बनाएँ र यसमा मैले एउटा कुनै कलर एप्लाई गर्छु। तपाईँलाई जस्तो कलर एप्लाई गर्न मन लागेको छ त्यस्तै कलर एप्लाई गर्न सक्नुहुन्छ। अल्टसँग डिलिट गरेर मैले यो कलर एप्लाई गरेँ र त्यसपछि मैले अब यसलाई डुप्लिकेट गर्दैछु अल्टको सहायताले। यसरी तपाईँले डुप्लिकेट गर्न सक्नुहुन्छ। सो यसरी तपाईँले डुप्लिकेट पनि गर्नुहोला है त। र मलाई फलो गर्नुहुन्छ भने यसरी आनन्दले स्टेप बाई स्टेप गर्न सकिन्छ। सो यति गरिसकेपछि अब हामीले एउटा फेरि अर्को यो तिनटालाई ग्रुप पनि गर्न सकिन्छ, नभए अर्को लेयर थपौँ, सिधै लेयर थप्दै जाऊँ र यो लेयर टूलाई नाम गरौँ gradient line, GRADIENTLINE, gradient line भनेर चाहिँ यसलाई चाहिँ नामाकरण गरेँ मैले। र यसलाई मैले अब युज गर्नको लागि मैले सिम्पली मार्क्यू टुलको सहायता लिन्छु। मार्क्यू टुलको सहायताले अलिकति भित्र पर्ने तरिकाले, सो यति जति पर्ने तरिकाले अब आफूले टक्क मिलाएर, सो ओके, बिचमा छ मलाई लाग्छ। सो यसरी तपाईँले बिचमा पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ कन्फ्युज हुनुभयो भने अरू उपाय पनि छ, अहिले म तपाईँलाई त्यो उपाय पनि भन्छु। सो स्ट्रोक गरेँ अहिले मैले, स्ट्रोक गरेर कलर चाहिँ यो गर्दिनँ किनभने भिजिबल हुँदैन। सो मैले अहिले कलर चाहिँ अलिकति यो ओरेन्ज टाइप्सको कलर चाहिँ लिएँ र 10 पिक्सललाई ओके गरेँ। सो एउटा चाहिँ यहाँ बोर्डर लाइन बनेको छ। सो अब यसलाई चाहिँ कसरी मिलाउने भन्दाखेरि यसलाई ब्लकमा आए, यसलाई ब्लकलाई क्लिक गर्ने, कन्ट्रोलसँग टी गर्ने, ट्रान्सफर्म गरिसकेपछि ट्रान्सफर्म बक्स आउँछ। सो यसलाई यसरी लाइनहरू क्रिएट गर्ने, यसरी लाइन गर्ने अनि त्यसपछि फेरि यता यो लेयरमा आउने, यो ग्रेडियन्ट लाइन भन्ने लेयरमा, र यसलाई पनि कन्ट्रोलसँग टी गर्ने। कन्ट्रोलसँग टी गर्दाखेरि यो चाहिँ एकदमै पर्फेक्टली म्याच छ भने यो चाहिँ यसको बिचमा पर्फेक्टली छ भन्ने कुरा चाहिँ बुझिन्छ र यो चाहिँ पर्फेक्टली बिचमै छ है त। सो इन्टर गरेँ मैले अहिलेलाई चाहिँ। सो अब यो ग्रेडियन्ट लाइनमा राइट क्लिक गर्छु, ब्लेन्डिङ अप्सनमा जान्छु र ब्लेन्डिङ अप्सनमा गएर ग्रेडियन्ट ओभरले गर्छु, जुन कि मलाई चाहिएको थियो ग्रेडियन्ट, गोल्डन ग्रेडियन्ट यो आइसकेको छ। सो मैले ओके गरिदिन्छु र यसैलाई मैले अल्टको सहायताले क्लिक गरेर ड्र्याग गर्छु।
सो यसरी पर्फेक्ट बिचमा आयो भने चाहिँ तपाईलाई चाहिँ लाइनहरू आइदिन्छ त्यहाँ, ठ्याक्क गाइडलाइनहरूले तपाईलाई सजिलो बनाइदिन्छ। सो ओके, र यसरी तपाईले गर्न सक्नुहुनेछ। र यसरी गरिसकेपछि अब तपाईले यहाँ मेटेरियलहरू चाहिँ लिएर आउन सक्नुहुन्छ। सो मैले अलरेडी डाउनलोड गरेको छु मेटेरियलहरू। सो मेटेरियलहरू चाहिँ तपाईले डाउनलोड लिङ्कमा पनि पाउन सक्नुहुनेछ। र मैले चाहिँ यहाँ चाहिँ पहिले मैले मेटेरियलहरू डाउनलोड गरेर राखेको छु। सो के के युज हुन्छ सबै यहाँबाट मैले drag and drop, drag and drop गर्छु। सो मैले यो कर्नरलाई चाहिँ, फ्लावर कर्नरलाई चाहिँ ड्र्याग एन्ड ड्रप गर्छु। सो यो पिएनजीमै छ, सो यसलाई केही गर्नु परेन, सिधै लिएर आउँछु र यहाँ राखिदिन्छु मैले। सो कन्ट्रोलसँग टी गरेर यसलाई अलिकति सानो बनाउन सक्नुहुनेछ, यसरी हल्का सानो बनाऊ र अझै हल्का सानो बनाऊ। सो आफूलाई एडजस्ट हुने जतिको भएपछि सो अलिकति माथि गरेर अब आफ्नो एलाइन गर्ने, आफ्नो तरिकाले इन्टर गर्ने। अब आफूलाई कति ठुलो सानो चाहिन्छ आफैले एडजस्ट गरेर गर्न पनि सक्नुहुन्छ। सो मैले यसरी चाहिँ फेरि कन्ट्रोलसँग जेड गरेँ र यसरी चाहिँ यहाँबाट यसरी डुप्लिकेट गर्नु पर्यो फेरि। ओके, र फेरि यसलाई पनि डुप्लिकेट गरेर यता लिएर आउँछु। सो ओके, यसरी पनि गर्न सक्नुहुन्छ। नभए तपाईँले अब कर्नरहरू अर्को डिरेक्सनमा पनि राख्न सक्नुहुन्छ। मैले यसलाई कन्ट्रोलसँग टी गरेँ, राइट क्लिक गरेँ, फ्लिप भर्टिकल गर्छु र फ्लिप होरिजेन्टल गर्छु र यो कर्नरमा लगाउँछु। सो लाइक this यसरी लगाउन सकिन्छ। नभए तपाईँले यताबाट पनि लगाउन सक्नुहुन्छ, तपाईँले जताबाट लगाउन चाहनुहुन्छ लगाउन सक्नुहुनेछ। सो मैले अहिलेलाई चाहिँ मैले माइन्ड चाहिँ चेन्ज गरेको छु। सो मैले यसलाई चाहिँ यताबाट लगाउने सोचेको छु। सो यसलाई मैले यता लिएर आएँ। सो इन्टर गरेँ। सो त्यस्तै गरी ओके, त्यस्तै गरी यसलाई पनि मैले कन्ट्रोलसँग टी गरेर राइट क्लिक गर्छु र फ्लिप भर्टिकल गर्छु, ठ्याक्कै भइहाल्छ। सो यसरी टक्क लाएर यहाँ एलाइन गरेँ र यसलाई पनि मैले के गर्छु, कन्ट्रोलसँग टी गरेर फ्लिप भर्टिकल गर्छु, ठ्याक्क माथि जान्छ। सो यसलाई यसरी मैले माथि लिएर आएर चाहिँ राखिदिन्छु। एकदमै स्ट्रेट एलाइन भएको छ भने गाइडलाइनहरू अटोमेटिक आइदिन्छ है। सो यसरी गरेर इन्टर गर्छु र अब यसलाई पनि मैले कन्ट्रोलसँग टी गरेँ, यसलाई क्लिक गरेर कन्ट्रोलसँग टी, सो त्यहाँ इन्टर गरेको थिइनँ मैले, कन्ट्रोलसँग टी र यसलाई राइट क्लिक गरेर फ्लिप होरिजेन्टल। ओके, र यसरी मैले होरिजेन्टलमा फ्लिप गरेँ। ओके, होरिजेन्टलमा अलिकति केही एडजस्ट गरौँ, सुरुको लागि एडजस्ट गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ सुरुको लागि, त्यसपछि तपाईँले गाइडलाइनको मद्दतले चाहिँ स्ट्रेट बनाउन सक्नुहुन्छ। सो मैले अल्ट थिचेर यसरी डुप्लिकेट गर्छु र यसलाई इन्टर थिचेँ र फेरि अल्ट गरेर फेरि यसलाई यसरी डुप्लिकेट गर्छु। ओके, पर्फेक्टली एलाइन भएको छ। सो गाइडलाइनले पनि मलाई मद्दत गरिरहेको छ। सो यति गरिसकेपछि अब केटाकेटीको कुनै मोडलको अब फोटो चाहिने हुन्छ, फोटोहरू लिएर आउँ। सो स्टेप बाई स्टेप गर्न चाहन्छु मैले चाहिँ त्यो काम चाहिँ। सो यति बेला चाहिँ अब यहाँ चाहिँ तपाईँको फोटो हट सेपको ठाउँमा तपाईँले फोटो राख्न सक्नुहुनेछ। ओके, र मैले यहाँ चाहिँ कसरी राख्ने त्यो आइडिया चाहिँ दिन्छु। सो यसलाई चाहिँ पहिला चाहिँ कन्ट्रोलसँग यम गरेर हल्का यसलाई चाहिँ अलिकति बढी कालो गराएँ। So brighter pixel brighter, darker pixel darker, अनि मैले हिट ओके गरेँ र त्यसपछि म्याजिक वान्डको टुलको सहायताले यसलाई यसरी गरेर टक्क लाएर मैले यसरी मुभ गर्छु कहाँ हामीले काम गर्दै गरेको ठाउँमा। कन्ट्रोलसँग टी गरेँ र अनि यसलाई अलिकति सानो बनाउने, यसलाई एडजस्ट हुने जतिको एडजस्ट गर्ने, सकभर ठुलै बनाउने, ट्याक्क अटाउने जतिको ठुलै राम्रो देखिन्छ फोटोहरू होइन, टक्क लाएर यसरी गर्न सकिन्छ। र यहाँ चाहिँ मोडलको फोटो, अब कुनै पनि एउटा मोडलको फोटो मैले चाहिँ लिएर आउँछु इन्टरनेटबाट। सो ओके, मैले यहाँ डाउनलोड गरेको फोटो हुनु पनि पर्छ। ओके, रहन्छ। म सो एउटा फोटो चाहिँ क्विकली एउटा फोटो चाहिँ लिएर आइहाल्छु। डाउनलोड गर्छु मैले, WEDDINGCOUPLE wedding couple photo. Okay, र यसरी मैले चाहिँ एउटा ऱ्यान्डम इन्टरनेटबाट एउटा फोटो चाहिँ लिन्छु। सो मलाई जुन मनपर्छ त्यही लिन्छु। सो तपाईँले अब बनाउँदाखेरि आफूलाई मनपर्ने अथवा जसको बिहा हुन लागेको छ उहाँहरूको युज गर्न सक्नुहुन्छ। सो मैले यसरी यहाँ चाहिँ ड्र्याग एन्ड ड्रप गरेँ। अब यसलाई चाहिँ कसरी काम गर्ने भन्दा कन्ट्रोलसँग डिसिलेक्ट गरेँ र यो अनटाइटलमा भएको यो हर्ट सेपलाई मैले यता लिएर जान्छु एकचोटि। सो यहाँ लिएर आएर राख्छु अनि त्यसपछि ट्रान्सफर्म गरेर हल्का यसलाई ठुलो बनाउँछु।
सो यिनीहरूको यो केटाकेटीको पिक्चरलाई चाहिँ ठ्याक्क छुने तरिकाले तर बाहिर नजाने तरिकाले। सो यसलाई कन्ट्रोल गरेर यसरी सिलेक्ट गर्छु र यसको आँखा थुनेर ब्याकग्राउन्डलाई अनलक गरेर यो फोटोलाई चाहिँ मैले अलिकति माथि लिएर जान पर्ने भयो सिलेक्सनलाई। ओहो, मिस्टेक भएको छ। सो कन्ट्रोलसँग जेड गर्छु र कन्ट्रोलसँग डिसेलेक्ट, हल्का यसलाई चाहिँ यसको ओपासिटी अलिकति कम गरेर पनि थाहा पाउन सकिन्छ कतिको सिलेक्ट भएको छ भएको छैन भन्ने कुरा है। सो यसलाई अलिकति अझै माथि गरेर यसरी ओके, र यति गरिसकेपछि अब चाहिँ सिलेक्सन गर्नुभयो र यसको आँखा थुनेर ब्याकग्राउन्डलाई यसरी चाहिँ तपाईँले कैँचीले काटेर चट्ट लाएर यसरी अगाडि लिएर आउन सक्नुहुन्छ। यहाँ लिएर आइसकेपछि यो अब चाहिँदैन। सो यसलाई अब यसरी कन्ट्रोलसँग टी गरेर हल्का सानो बनाउन सक्नुहुन्छ फटाफट, धेरै टाइम वेस्ट नगरिकन एकदमै फटाफट तपाईँलाई सिकाउँदैछु। यदि मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँलाई केही फाइदा मिलेको छ भने यसबाट है, यो मेरो मेहनतको लागि तपाईँले चाहिँ रेस्पेक्ट स्वरूप चाहिँ लाइक गरिदिनु होला। मलाई रेस्पेक्ट गर्नु पर्दैन, मेहनतलाई रेस्पेक्ट गर्नु, मैले सधैँ भन्दै आएको कुरा हो। यो ग्रेडियन्ट ओभरले भन्दा पनि यहाँ अब चाहिँ एउटा स्ट्रोक हालौँ अलिकति बोर्डरलाई चाहिँ स्मुथ र राम्रो देखाउनको लागि। सो म यहीसँग ह्याप्पी छु किनभने मेरो यो कर्नरको यताउतिको कलरहरू पनि राम्रो देखिरहेको छ। सो मैले यही पिक्चरलाई युज गरेँ। सो अब तपाईँले चाहिँ यहाँ चाहिँ अब तपाईँले नाम लेख्न सक्नुहुन्छ वर वधुको। सो मैले चाहिँ अहिले विशालसँग रचना राखिदिएँ मैले ऱ्यान्डमली। ओके, मैले विशालसँग रचना भनेर राखिदिएँ यसरी। सो अलिकति तपाईँहरू डिजाइन चाहनुहुन्छ भने यसरी अलिकति बाङ्गो टेङ्गो पनि बनाउन सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले अब कसरी गराउनुहुन्छ, कस्तो चाहनुहुन्छ तपाईँले त्यसैमा डिपेन्ड गर्ने हुन्छ। सो यसरी मैले चाहिँ विशालसँग रचना, सो अलिकति ठुलो भएको जस्तो मलाई लागेको छ। सो हल्का हल्का सानो बनाउँछु मैले यसरी। ओके, विशालसँग रचना। सो म ह्याप्पी भइसकेपछि इन्टर हिट गर्छु र यति गरिसकेपछि यसलाई पनि यदि तपाईँले डिजाइन चाहनुहुन्छ भने ब्लेन्डिङमा गएर चाहिँ ग्रेडियन्टहरू ट्राई गर्न सक्नुहुन्छ। विभिन्न थरीका ग्रेडियन्टहरू यहाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ग्रेडियन्टमा ब्लुजमा गएर मैले एउटा दुईवटा टेस्ट गर्छु। सो म ब्लुजको चाहिँ अलिकति मन परेन, म पर्पलमा जान्छु। सो यो पनि ठिकै छ, यिनीहरू पनि ठिकै नै छ। ओके गर्नुहोस् र यसलाई फेरि अब अलिकति अझै एट्र्याक्सन बनाउनको लागि बिबेल एन्ड इम्बोस पनि गर्न सक्नुहुन्छ। धेरै छ मेरोमा चाहिँ, त्यही भएर मैले चाहिँ हल्का स्ट्रोक मात्रै गरेँ। स्ट्रोक चाहिँ तपाईँको डबल क्लिक गर्छु स्ट्रोकमा। स्ट्रोकमा चाहिँ ग्रेडियन्टको ठाउँमा कलर राखौँ र कलर चाहिँ तपाईँको सेतो अथवा कालो राख्नुभयो भने टक्क अक्षर चाहिँ मजाले छुटिन्छ। सो 4 पिक्सलको छ, अलिकति सानो गराउँ, एराउन्ड 2 पिक्सल र नभए 3 पिक्सल पनि गर्न सक्नुहुन्छ। अब तपाईँले कति चाहिएको छ त्यही एमाउन्टमा गर्न सक्नुहुन्छ। सो मैले अहिलेलाई चाहिँ विशालसँग रचना मैले यति बनाएँ। अब यसपछि यतापट्टि आउँ। सो अर्को मेटेरियल पनि युज गर्न सकिन्छ। यहाँ थुप्रै मेटेरियलहरू छ, तल डाउनलोड लिङ्कमा त तपाईँले पाउनु नै हुन्छ। सो मैले यो इमेजलाई लिएर आउँछु। सो यो इमेज अब काम छैन, नो गरिदिउँ। अनि यसलाई पनि काम छैन, अब यसको काम पनि सिद्धियो। अनि यसलाई पनि यसरी गरेर नो गरिदिउँ र अनि यसलाई यो त हामीले काम गर्दैछौँ। ओके, र यसलाई यहाँ आउँ र यसलाई हल्का जुम गरौँ। सो यसलाई चाहिँ अब मैले सिम्पली लासो टुलको मद्दतले चाहिँ यसलाई म कटिङ गर्छु र यो एनिभर्सरीलाई मैले अलिकति यसलाई काटिदिन्छु। सो यसरी कर्नरहरूमा मात्रै ख्याल गर्नु पर्यो, नत्र अन्त चाहिँ खासै ख्याल गर्नु पर्दैन। स्वयं स्वयं तपाईँले सिलेक्सन गर्न सक्नुहुनेछ। यसरी मजाले सिलेक्सन गर्न सक्नुहुनेछ। यसरी मैले एकदमै फास्ट सिलेक्सन गरेँ, डबल क्लिक गरेपछि यहाँ सिलेक्सन बन्यो। सो यसलाई मैले सिधै के गर्छु, ड्र्याग एन्ड ड्रप गर्छु यतातिर। सो यति गरिसकेपछि यहाँ आइसक्यो। अब यसलाई हटाउनको लागि तपाईँले ब्लेन्डिङ अप्सनमा गएर चाहिँ तपाईँले डार्केन गर्नुभयो भने पनि आउँछ, मल्टिप्लाई गर्नुभयो भने पनि आउँछ। सो मैले अहिलेलाई चाहिँ मैले डार्केन गर्छु किनभने मलाई एक्ज्याक्ट कलर चाहिएको छ। सो that darken गरेँ मैले। नभए तपाईँले म्याजिक वान टुलको सहायताले व्हाइट ब्याकग्राउन्डलाई चाहिँ डिलिट गर्न पनि सक्नुहुन्छ। म्याजिक वान टुलमा चाहिँ व्हाइट कलरलाई सिलेक्ट गरेर डिलिट पनि गरिदिन सक्नुहुनेछ। सो मैले अहिलेलाई चाहिँ यो गरेँ। सो यति गरिसकेपछि ओके, यति गरिसकेपछि अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यति गरिसकेपछि अब चाहिँ नर्मल्ली अरू अरू डिजाइन पनि लिएर आउँ। वेडिङ अब इन्भिटेसन लेख्नु पर्यो। मैले इन्भिटेसन लेख्छु यसमा।
सो फन्ट चुज गरौँ र आफूलाई मनपर्ने फन्ट चाहिँ तपाईले युज गर्न सक्नुहुनेछ। मैले अहिलेलाई चाहिँ नर्मल्ली लभस्टार युज गर्छु, लभस्टार 1.4 र अन्य फन्टहरू पनि चेक गरौँला, केही छैन। सो यसमा चाहिँ इन्भिटेसन लेखौँ, INVITATION, I think spelling सही छ। ओके, इन्भिटेसन, ओके, इन्भिटेसन ठिक छ स्पेलिङ चाहिँ। ओके, र यति भएपछि र यसको कलरलाई चाहिँ अब हामीले यही कलरसँग म्याचिङ गराइदिउँ आइड्रोपर टुलको सहायताले। सो यसरी कलर पिक भइसकेको छ यहाँ। र अब यो लेयरलाई सिलेक्ट गरेर तपाईले यसरी कलर त्यहाँ क्लिक गर्नुभयो भने कलर त्यसको चेन्ज भइहाल्छ। सो अलिकति ठुलो भएको छ, यसलाई अलिकति सानो बनाऊ, वेडिङ इन्भिटेसन। ओके, यति भइसकेको छ। ओके, र यति भइसकेपछि र यहाँ भएपछि यति भइसकेपछि तपाईले अब यसको चाहिँ फन्ट यदि तपाईलाई चित्त बुझेको छैन भने तपाईसँग भएका विभिन्न फन्टहरूलाई चाहिँ चेक गर्न सक्नुहुनेछ। सो थुप्रै फन्टहरू छ, तपाईलाई मनपर्ने फन्ट, जुन फन्ट मनपर्छ त्यही फन्ट पनि युज गर्न सक्नुहुन्छ। ग्रेट भाइब पनि एकदमै राम्रो फन्ट हो। सो मैले अहिले यसमा चाहिँ ग्रेट भाइबको युज गरेँ। र तपाईले यता केटा र केटीको नाम चाहिँ तपाई चाहनुहुन्छ भने नेपालीमा लेख्दा पनि हुन्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। सो मैले अहिले चाहिँ ग्रेट भाइब्स फन्टको युज गरेँ, वेडिङ इन्भिटेसन। सो अब यति गरिसकेपछि टेक्स्ट लेखौँ र अहिलेलाई चाहिँ यहाँ मैले चाहिँ ज्योमेट्रिक 45 युज गर्छु, ज्योमेट्रिक 415 युज गरेँ मैले अहिलेलाई। र यसमा चाहिँ मैले के लेख्छु भन्दाखेरि date and time लेखेँ मैले। यसरी अलिकति यसलाई सानो बनाउँछु र अलिकति माथि लिएर गएँ यसलाई डेट एन्ड टाइमलाई। र यसमा चाहिँ अब तपाईले अन्डरलाइन पनि गर्न सक्नुहुनेछ कन्ट्रोलसँग अल गरेर। सो यहाँ फटाफट अन्डरलाइन गरिहालौँ, धेरै टाइम वेस्ट नगरिकन। सो अन्डरलाइन भयो। सो यसैलाई तपाईले डुप्लिकेट गरेर तल लिएर आएर चेन्ज पनि गर्न सक्नुहुन्छ। र डेट एन्ड टाइम भनेर अब डेट चाहिँ अब इङ्ग्लिस डेट पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ नेपाली डेट लेख्न चाहेँ 2078, त्यस्तै गरी 005 13 लेखिदिएँ मैले, रेन्डम लेखेको छु। सो कन्ट्रोलसँग अल गर्नुहोस् र यसको अन्डरलाइन चाहिँ हटाउनुहोस्, जहाँ पनि अन्डरलाइन गरेको राम्रो हुँदैन पनि। र यसरी गरेर तपाईँले चाहिँ अलिकति यसलाई हल्का सानो पनि बनाउन सक्नुहुनेछ, अलिकति सानो नै बनाउनु होला। सो डेट एन्ड टाइम यो चाहिँ यसरी टक्क लाएर यसरी तपाईँले गर्न सक्नुहुनेछ। सो यसलाई बिचमा भएपछि यसलाई यसैको डुप्लिकेट निकालेर टक्क लाएर यसरी डुप्लिकेट निकालेर टाइम चाहिँ अब तपाईँको 10:45 AM लेख्न गएँ मैले चाहिँ AM, okay, 10:45 AM, okay. र यति गरिसकेपछि सो डेट एन्ड टाइम भयो। अब भेन्यू पनि लेखौँ। सो यसैलाई मैले डुप्लिकेट गरेँ, okay. So venue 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 चाहिँ अब तपाईँको ओके, भेन्यू चाहिँ अब तपाईँको अब मैले यसैबाट डुप्लिकेट गरेँ किनकि शब्दहरूमा एकरूपता आउँछ, त्यसैबाट डुप्लिकेट गरेँ भने ओके। र यसलाई पनि अलिकति सेन्टर भएको छैन जस्तो लागेको छ, सेन्टर गरिदिउँ, ओके। र यसलाई पनि सेन्टर गर्न सकिन्छ यसरी। सो भेन्यूमा चाहिँ अब तपाईँको अलिकति यिनीहरूलाई तल तल पनि राखौँ, अलिकति स्पेसहरूलाई चाहिँ ख्याल गरौँ। र तपाईँले विभिन्न अन्य फन्ट पनि युज गर्न सक्नुहुन्छ यो डेट एन्ड टाइम भेन्यूहरूमा। सो फन्टहरूसँग कलरहरूसँग खेल्न चाहिँ तपाईँ नहिचकिचाउनु होला। सो मैले चाहिँ अब यहाँ BHARATPUR Bharatpur, GARDEN garden, RESORT resort, Bharatpur garden resort, BHARAT Bharatpur Comma Chitwan, CHITWAN Chitwan. Okay, मैले यो ऱ्यान्डम भेन्यू हालेको हो। तपाईँको आफ्नो अब हुन लागेको बिहाको भेन्यू कहाँ हो त्यहाँ तपाईँले त्यो ठाउँमा चाहिँ त्यो राख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी मैले यसलाई फेरि यतापट्टि लिएर आउँछु र यतापट्टि चाहिँ तपाईँको यसरी डुप्लिकेट गरेँ र अलिकति यसलाई माथि माथि सकभर लिएर जाने ठाउँ भएसम्म चाहिँ तल नलिएर आउँ, अब बरु त्यसमा चाहिँ अन्य अन्य कुराहरू राख्न सकिन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसरी लिएर आएर राख्न सक्नुहुन्छ। सो यसरी तपाईँले राखिसकेपछि अलिकति स्पेस बचाउन चाहेँ मैले, अलिकति यसलाई अझै माथि गरेर। सो यसरी सो डेट एन्ड टाइमलाई पनि अलिकति तल लिएर आउन चाहेँ मैले। सो तपाईँले एन्डको ठाउँमा चाहिँ अलिकति फेन्सी देखाउनको लागि अर्कोवाला एन्ड पनि युज गर्न सक्नुहुन्छ, यो वाला। सो तपाईँको इच्छा हो त्यो चाहिँ। सो ओके, तपाईँलाई जस्तो राम्रो लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब तलपट्टिको पार्टमा चाहिँ के लेख्ने भनेर टेन्सन लिनु पर्दैन। सो मसँग एउटा अर्को डेकोरेसन पनि छ। सो मैले त्यो डेकोरेसनलाई चाहिँ युज गर्न चाहेँ यति बेला। सो यिनीहरू पनि युज गर्न सक्नुहुन्छ। सो यसरी यसलाई मुभ गरेर तपाईँले सो डेट एन्ड टाइममा टक्क लाएर यसलाई कन्ट्रोलसँग टी गर्नुहोस् र यसलाई हल्का सानो बनाउनुहोस् यसरी, अनि यसलाई हल्का घुमाउनुहोस् यसरी यहाँ लिएर आउनुहोस्। अनि त्यसपछि तपाईँले यसलाई चाहिँ ब्याक तल लिएर आएर राख्न सक्नुहुन्छ। सो अलिकति फोटोभन्दा तल लिएर आएर राख्न सक्नुहुन्छ, अलिकति तल लिएर आउन सक्नुहुन्छ। यसलाई मैले चाहिँ यतातिर राखेँ। सो यो लुकिसकेको छ, यसलाई फेरि अब कन्ट्रोलसँग टी गरेर टक्क यसलाई घुमाएर यसरी तपाईँले युज गर्न सक्नुहुनेछ। यसलाई पनि अब फेरि यसलाई कन्ट्रोलसँग टी गरेर अल्ट गरेर सो यसलाई इन्टर गरौँ र अल्टको सहायताले यसरी डुप्लिकेट गरेर कन्ट्रोलसँग टी गरेर फ्लिप होरिजेन्टल फ्लिप भर्टिकल गरेर यसरी तपाईँले यहाँ माथि पनि एउटा डिजाइन निकाल्न सक्नुहुन्छ। यसरी आनन्दले राम्रोसित ध्यान दिएर गर्नुभयो भने एकदम पर्फेक्ट हुन्छ। सो यसरी गरेर अनि यसको कलरहरू चेन्ज गरेर ग्रेडियन्ट कलरहरू एप्लाई गरेर तपाईँले यसलाई पनि राम्रो बनाउन सक्नुहुन्छ। सो तपाईँले ग्रेडियन्ट ओभरले गरिदिएँ मैले यसरी तपाईँले चाहिँ ओके गरेँ र यसलाई माथिलाई पनि यसरी गरेर ब्लेन्डिङ अप्सनमा गएर ग्रेडियन्ट ओभरले गरेर यसरी राम्रो बनाउन सकिन्छ। ओके, र यति गरिसकेपछि अब यहाँ चाहिँ रिसेप्सन पार्टी, अब तपाईँको अब बिहा भोज प्रीति भोज हुन्छ नि, त्यसको चाहिँ यतापट्टि डेट एन्ड टाइम राख्न सक्नुहुन्छ तपाईँले यसरी। Reception party RECEPTION PARTY reception party. अब रिसेप्सन पार्टी अब तपाईँले अब आफूलाई मन चाहेको चाहिँ अब कहाँनिर हो तपाईँको आफ्नो एक्ज्याक्ट लोकेसन राख्न सक्नुहुन्छ। अहिले मैले चाहिँ यहाँ तपाईँहरूलाई सिकाउँदाखेरि ऱ्यान्डमली दिन्छु। सो रिसेप्सन पार्टी अब जहाँ पनि हुन सक्यो होइन, रिसेप्सन पार्टी। सो यसरी मैले अब यसैलाई यहाँबाट डुप्लिकेट गरेर लिएर जान्छु। रिसेप्सन पार्टीको डेट चाहिँ अब बिहाभन्दा अब कति दिन पछि हो त्यही दिन राख्न सक्नुहुन्छ। अब 14 गते हो भने अब 13 गते बिहा, 14 गते पार्टी, ल 14 गते पार्टी, टाइम चाहिँ अब त्यही 10:15 राख्न सक्नुहुन्छ रिसेप्सन पार्टीको डेट एन्ड टाइम, होइन। यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ date and time, reception time यो चाहिँ। अनि त्यसपछि अनि तपाईँको भेन्यूको ठाउँमा चाहिँ अब आफ्नो चाहिँ ठाउँ राख्न सक्नुहुन्छ। मैले यसैलाई डुप्लिकेट गरेँ। सो यसमा चाहिँ अब मैले भेन्यू चाहिँ अब मैले ऱ्यान्डमली गैँडाकोट राखिदिएँ। Gaindakot resort, Nawalpur, NAWALPUR Nawalpur. Okay, मलाई त्यति धेरै गैँडाकोटको लोकेसनहरू त्यति राम्रोसित याद छैन। Okay, whatever. र यसरी मैले चाहिँ यसरी चाहिँ तपाईँले वेडिङ इन्भिटेसन कार्ड बनाउन सक्नुहुनेछ। So that's much for today. यति नै गरौँ। एकदमै गर्मी छ, पसिना पनि आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके, र यसरी तपाईँले बिहाको कार्डहरू बनाउन सक्नुहुन्छ। यसको डाउनलोड लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु। फन्टहरूसँग खेल्नुहोस्, कलरहरूसँग खेल्नुहोस्। अहिले चाहिँ अब तपाईँहरूलाई बुझाउनु पर्ने र भिडियो चाहिँ एकदमै छोटो सकभर लामो नबनाउने हेतुले मैले चाहिँ एकदमै सर्टकटमा रेकर्ड गर्न खोजेको हैन, त्यही भएर अलिकति चाहिँ फन्टहरूमा, कलरहरूमा चाहिँ यताउति टचअपहरूमा चाहिँ अलिकति कम मैले चाहिँ रेन्डम प्ले गरेको छु हैन। तपाईलाई ठिक लाग्छ, ठिक छ, डिजाइन हेर्दा राम्रो छ्याक्क राम्रो देखिरहेको छ भने it's okay, fine छ, यसैलाई तपाईँले युज पनि गर्न सक्नुहुन्छ। So that much for today guys. यो भिडियोमा एकदमै धेरै लाइक अनि एकदमै धेरै सपोर्ट चाहिएको छ। सो लिङ्क तल डिस्क्रिप्सनमा छ, यदि तपाईँले डाइरेक्टली डाउनलोड गर्न चाहनुहुन्छ भने पनि you can download हैन, डाउनलोड गरेर तपाईँले चाहिँ खेल्न सक्नुहुन्छ, मजाले प्ले गर्न सक्नुहुनेछ। सो यति भन्दै म सञ्जय कँडेल बिदा माग्छु। नमस्कार, शुभ दिन, love you all guys, bye bye.